बुझ्नको लागि।
ल नमस्कार नमस्कार नमस्कार।
यहाँ सहयोग गर्नु छ, यहाँ एक
ओ भित्र माथि।
ल म्याग्दी जिल्लाबाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएका डाक्टर महाबिर पुन आफ्नो प्रमाणपत्र लिनको लागि मतदान कार्यालयमा आउँदै हुनुहुन्छ। अलि अलि बिस्तारै बिस्तारै
अगाडि
बर्न एकछिन यहाँ हामी गफर। ल म्याग्दीबाट प्रत्यक्षतर्फको निर्वाचनमा 14,331 मतभन्दा बढी मतान्तरसहित
बधाई होइन, बधाई भन्ने हुँदैन। म कसैको बधाई लिन पनि दिँदैन, दिन पनि दिँदैन। कोहीले मेरो मुखबाट बधाई लिएर दिने दिनेले दिनुहोस् है, म चाहिँ त कसैलाई जिन्दगीमा बधाई पनि दिँदैन, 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 दिँदैन।
शुभकामना दिनु।
शुभकामना पनि लिँदैन, मैले पनि दिँदैन। साँच्चै हो क्या, तपाईँले मैले कसैलाई शुभकामना दिएको होइन, लिएको देख्नु भएको होइन। म बधाई पनि दिँदैन, किनभने त्यो भनेको त्यो बनावटी कुरा भइहाल्यो, बनावटी जस्तो लाग्छ मलाई।
धेरैले बधाई दिइरहेका छन् डाक्टर साहब, अब के भन्नुहुन्छ त उहाँहरूलाई?
बधाई दिनु परेन, त्यो प्रतिक्रिया दिनु पर्यो। अब चुनाव जित्नु हो,
प्रतिक्रिया।
ल, एउटा प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा चाहिँ अब हारजित हुन्छ, अब के परेर जितियो, जनताले भोट दिएर जितियो होइन।
मतदाताहरूलाई अरूलाई।
अब बधाई भन्दाखेरि पनि अब सबै सम्पूर्ण जनतालाई चाहिँ धन्यवाद दिन चाहन्छु। जनता भनेपछि भोट दिने मात्र होइन, के अरे मलाई भोट दिने मात्र होइन, सबैलाई भोट दिने। किनभने सबैभन्दा ठुलो कुरा चाहिँ चुनाव चाहिँ शान्तिपूर्ण तरिकाले सफल पार्नु सबैभन्दा ठुलो चुनौती हो। अब म्याग्दीमा पनि र सम्पूर्ण नेपालभरि एउटा दुईटा घटनालाई बाहेक सम्पूर्ण नेपालभरि चाहिँ शान्तिपूर्ण तरिकाले चुनाव भयो। म पनि त्यही चुनाव गर्ने सरकारको मन्त्री भएको थिएँ, तर म अचानक यहाँ उठ्न आएँ। यसको कारण चाहिँ सबैलाई भनिरहेको छु कि मैले शिक्षामा ल्याउन खोजेको तिनवटा विधेयक थियो। तिनवटा विधेयकमा चाहिँ अब त्रिभुवन विश्वविद्यालयको चाहिँ, त्रिभुवन विश्वविद्यालय होइन, नेपालको विश्वविद्यालयहरूलाई चाहिँ त्यसमा राजनीतिकरण हटाउनको लागि त्यसको जुन छ के अरे सिनेटको चाहिँ पुनर्संरचना गर्ने र राजनीतिकरण हटाउने भन्ने विधेयक थियो। र शिक्षामा खास गरी पठन पाठन गर्नको लागि योग्य टिचरहरू, योग्य प्राध्यापकहरू छान्नको लागि एउटा गतिलो सेवा आयोग खोल्ने, सेवा आयोग चाहिँ गठन गर्ने भन्ने थियो। किनभने अहिले चाहिँ 15वटा सेवा आयोगले 15 किसिमको काम गरेर शिक्षालाई चाहिँ ध्वस्तै बनाएको छन्, बनाए राजनीतिकरण गर्ने भएको हुनाले त्यसैले त्यो थियो। र अर्को चाहिँ विज्ञान प्रविधि नवप्रवर्तनको विकास नगरिकन देशको अर्थतन्त्र सुध्रिँदैन। त्यसैले अब त्यसको लागि एउटा कोष गठन गर्ने भन्नु मैले पहिल्यैदेखि कराइरहेको कुरा हो। र पूर्व योभन्दा पहिलाका सरकारहरूलाई पनि धेरै नै अनुरोध गरेको हो, त्यो पनि भएन। म आफै मन्त्री भएपछि मैले चाहिँ त्यही अध्यादेश ल्याउन खोजेको, त्यो पनि भएन।
त्यसैले यो तीनवटा अध्यादेश ल्याउन नसकेको हुनाले र अब त्यो अध्यादेशहरूलाई चाहिँ अगाडि बढाउनको लागि म आफू नै सांसद भएर यहाँ चाहिँ चुनाव लडेर सांसद भएर अनि चुनावमा जितेर संसदमा गएर चाहिँ हो हल्ला नगरेसम्म नहुने देखिएको हुनाले त्योभन्दा अर्को उपाय देखेको भएदेखि म यहाँ चुनाव लड्न आउने थिएन। त्यो विधेयक, त्यो अध्यादेश आएको भए पनि म चुनाव लड्न आउने थिएन। यसरी चाहिँ म चाहिँ एउटा अनौठो परिस्थितिमा चाहिँ चुनाव लड्न आएको हो। अब चुनाव लडियो होइन, म कसैलाई चाहिँ कसैको विरोध गर्नको लागि, कसैलाई चाहिँ हराउनको लागि भनेर चुनाव लड्न चाहिँ आएको थिएन। म चाहिँ त्यही हो, तीनवटा अध्यादेश ल्याउन सकेको भए म चाहिँ यहाँ आउने थिएन। र अर्को कुरो, शिक्षाको सुधारको लागि शिक्षाका नियमावलीहरू, चारवटा नियमावलीहरू थिए, त्यो नियमावलीहरू पनि बिचैमा गएर अड्कियो। यसरी अब 4 महिने कालमा अब शिक्षामा ल्याउन खोजेको सुधारलाई चाहिँ अगाडि बढाउन नसकेको हुनाले र आफू नै सांसद भएर अगाडि नबढाएसम्म त्यो अगाडि बढ्ने चाहिँ लक्षण छाँट नदेखेको हुनाले चाहिँ आएको हो। त्यसैले सम्पूर्ण यो चुनावमा भाग लिने सम्पूर्ण हाम्रो के भन्ने प्रतिस्पर्धी भन्ने कि अब के भन्ने, हाम्रो भाग लिने सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु। र अबको बाटो भनेको के हो भनेदेखि यो चाहिँ सबै मिलेर चाहिँ सुधार गर्ने हो। तपाईँहरूलाई मैले तपाईँहरूले यो उम्मेदवारहरूले सुन्नुभयो कि भएन, तर मैले गाउँ गाउँमा हरेक गाउँमा गएर भनेकै के छु भनेदेखि म चुनाव जितेर माथि सांसद भएर संसदमा गएपछि म काठमाडौँमा हराउँदिनँ, एकदम काठमाडौँमा काम पर्दाखेरि मात्रै काठमाडौँमा हुन्छु, अरू बेला चाहिँ म गाउँ गाउँमा आएर तपाईँहरूसँग, सम्पूर्ण गाउँलेहरूसँग, जनप्रतिनिधिहरूसँग, विभिन्न पार्टीहरूसँग, पार्टीका जनप्रतिनिधिहरूसँग छलफल गरेर पालिकाको लागि, वडाको लागि, जिल्लाको लागि के के काम गर्नु पर्यो विस्तृत छलफल गरेर योजनाहरू बनाएर त्यो योजनाहरूलाई बजेट कहाँबाट ल्याउने भन्ने कुराहरूको छलफल गरेर बल्ल यो विकासमा लाग्ने हो र भनेर मैले भनिरहेको छु। र त्यो चुनावको अवधिमा चाहिँ यो प्रचार प्रसार गर्ने अवधिमा मैले कसैलाई केही पनि चाहिँ के अरे ऊ जनाएको छैन, के भन्छ आश्वासन चाहिँ दिएको छैन। मैले चाहिँ एउटा बाचा के गरेको छु भने म जिल्लामा आएर सबैसँग भेटघाट गरेर डुलेर घुमेर चाहिँ के अरे छलफल गरेर योजना बनाउने हो। यो चुनावको प्रचार प्रसारको बेलामा म केही बनाउँदैन, केही आश्वासन दिँदैन भनेर सबैलाई भनेकै हो। र अनि आश्वासन त्यो बाचा गर्दाखेरि पनि कसैले पनि धेरैले पत्याएन, गाउँलेहरूले पत्याउँदै नपत्याउँदो रहेछ। कुनै पनि उम्मेदवार चुनाव जितेर गएपछि फर्केर आउँदै आउँदैन भनेर त्यो चाहिँ धारणा सम्पूर्ण जनताहरूमा रहेछ। अहिलेदेखि होइन, उहिलेदेखि यस्तो छ, तपाईँ पनि जितेर जानुभयो भने आउँदै आउँदैन भनेर मलाई चाहिँ ठोकुवा नै गरे कति ठाउँमा। अनि त्यही भएर मैले दोस्रो बाचा के गरेँ भनेदेखि यदि म फर्केर आउँदै आएन, काठमाडौँमै हराएँ भनेदेखि मलाई चाहिँ जहाँ भेट्छ त्यहाँ चाहिँ बेनीमा भेट्यो बेनीमा, बाटोमा भेट्यो बाटोमा, जहाँ भेट्यो होइन भने घरमै आएर पनि मलाई चाहिँ लौरोले ठोक्नुहोस् होइन, सास चाहिँ राखिदिनुहोस् भनेको छु मैले। सास चाहिँ राखिदिनुहोस्, लौरो ठोक्नुहोस्, हात खुट्टा भाँच्दै हुन्छ, अनि के अरे लौरो पाएन भने ढुङ्गाले हान्यो पनि हुन्छ भनेको छु मैले। साँच्चै हो, यो सबै सम्पूर्ण गाउँको मान्छेहरूलाई थाहा छ। र चाहिँ यो चाहिँ मेरो चाहिँ बाचा हो, म फर्केर आउने बाचा, र फर्केर आएन भने लौरोले ठोक्यो भने पनि मैले केही उजुरी गर्ने छैन भन्ने बाचा। यो दुईटा बाचा चाहिँ मैले अहिलेसम्म गरेको त्यही हो। र अब जनताहरूलाई मैले गरेको चाहिँ आश्वासन दिएको चाहिँ आश्वासन होइन, मैले बोलेको कुरा के हो भने यो म्याग्दीको यो बेनी बजारमा गाउँ गाउँको मान्छेहरू कुनै काम विशेषले सरकारी अड्डा अदालत अब कुनै कामले चाहिँ कागजपत्रहरू बनाउनको लागि के अरे गाउँबाट म्याग्दी बेनीमा आउनु पर्यो भने बेनीमा चाहिँ महाबिर पुनको एउटा सम्पर्क कार्यालय हुन्छ। त्यो सम्पर्क कार्यालयमा दुईजना मान्छे हुन्छन् र अब उनीहरूले के चाहिँ जति सहयोग गर्न सक्छन् त्यहाँ चाहिँ सहयोग लिनु होला। ठुलो ठुलो काम त गर्नु सक्दैनन्, सानातिना कुराहरू कागजपत्रहरू मिलाउने, निवेदन लेखिदिने, फारमहरू भरिदिने, यस्ता कामहरू तपाईँहरूलाई सबैलाई हुन्छ भनेर चाहिँ मैले वचन दिएको छु।
दाइ जय नेपाल।
र
ल बधाई छ। ल दाइ, म
अब अर्को के पनि
दाइ बधाई दिउँ ल बधाई छ दाइ।
ल ल ल
ल समृद्ध म्याग्दी र सम्मानित म्याग्दी बनाउनुपर्छ दाजुभाइ मिलेर।
नेपाली काङ्ग्रेसका उम्मेद्वार केबी भण्डारीले निर्वाचित हुनुभएका नवनिर्वाचित सांसद डाक्टर महाबिर पुनलाई चाहिँ बधाई दिनुभएको छ।
म पनि विज्ञान तथा प्रविधिको काममा हजुरकै आशीर्वादले लामो समय लाग्यो होइन, एकदम बधाई छ है।
त्यस्तै नेकपा
ल अब यो
ल बधाई छ ल है।
माओवादी केन्द्रका
नलाउने भन्दा मान्दैन।
म पनि 16 वर्षसम्म विज्ञान प्रविधिमा मेरो प्याटेन्ट राइट पनि छ।
अध्यक्ष समेत।
दाइले सहयोग गर्नुभएको छ, दाइसँग काम गरेको छु, दाइको आशीर्वाद पटक पटक लिएको छु है।
ल ल ल ल
एकदम धन्यवाद छ दाइ। ल बधाई पनि छ। यो म्याग्दी पछि परेको छ दाइ, यो पर्वत बागलुङ मुस्ताङभन्दा पछि परेको छ। अब दाइ दाजुभाइ मिलेर गर्नुपर्छ होइन।
सबै मिलेर गर्नुपर्छ।
सबै मिलाएर गरौँ ल।
ल ल ल बधाई छ।
दाजुभाइले मात्र कहाँ गर्नु सक्छ?
म्याग्दीले दाजुभाइ दिदीबहिनी भने तपाईँहरू म मात्र कहाँ भने है। ल धन्यवाद।
सबै मिलेर गर्नु, कोहीले झगडा गर्नु पाउने छैन।
ल बधाई, ल बधाई।
झगडा गर्यो भने जनतालाई चुग्ली लगाइदिन्छु म चाहिँ, फलानाले मिलेन भने हो नि। अब कोही त टेढो टेढो टेढिन पनि त सक्छ, जो टेढो हुन्छ। अब विकासको काममा चाहिँ अब एक आपसमा खुट्टा तान्ने काम कुनै नेताले कुनै जनप्रतिनिधिले गर्यो भने जनतालाई सोझै उजुरी गरिदिने हो त्यो चाहिँ। त्यसरी चाहिँ काम गर्ने हो। र म्याग्दीलेहरूलाई मैले चाहिँ के अर्को अनुरोध के गरेको छु भने तपाईँहरू गाउँघरमा बस्दाखेरि कुनै किसिमको कुराहरू सोध्नु पर्यो, थाहा भएन, अब कसलाई सोध्ने कसलाई सोध्ने भनेर तपाईँहरूलाई थाहा भएन भने मलाई चाहिँ सोझै फोन गरेर सोध्नु होला भनेर हरेक गाउँमा चाहिँ मैले भनेको छु। हरेक गाउँको मान्छेहरू फोन नम्बर पनि दिएको छु है, मेरो फोन नम्बर। किनभने सोध्नु मैले जानेको कुरा म बताइदिउँला, जानेन भने कसैलाई सोधेर भए पनि बताइदिउँला। यति हो मैले गरेको कुरा। अब छैन, अबको दिनमा चाहिँ सबै मिलेर काम गर्नै पर्छ। मिलेर काम गरेन भने एक आपसमा खुट्टा ताना तान गर्ने, एक आपसमा चाहिँ के भन्छ बोली चाहिँ बाँड्ने, अब त्यस्तोहरू गर्यो भनेदेखि हुँदैन। जसले त्यसो गर्छ त्यसलाई चाहिँ म चुग्ली लगाइदिन्छु भनेको छु है। त्यसैले सम्पूर्ण अब राजनीतिक दलका प्रतिनिधिहरूले चाहिँ यो कुरामा सहयोग गर्नु होला। अब म त एक्लो मान्छे भइहालेँ होइन, अब एक्लोले मेरो दिमागले जे जति भेट्छ सबैको दिमाग जोड्नुपर्छ, यति हो कुरो।
अब जस्तो कि सुशीला कार्कीसँग।